नमस्कार साथीहरू, म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र तपाईहरुलाई पनि सिकाउने अभियान अन्तर्गत आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु र हाम्रो यो यस्तो गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले धेरै लगानीकर्ताहरूले एउटा क्वेसन मसँग राखिराख्नु भएको छ, किन माइक्रो फाइनान्स कम्पनीको सेयरको मूल्य बढ्न सकिरहेको छैन? के मौद्रिक नीतिले माइक्रो फाइनान्स कम्पनीहरूलाई गाँजेको हो त? के मौद्रिक नीतिमा ल्याइएको नयाँ नीतिले माइक्रो फाइनान्स कम्पनीहरू माथि उठ्न नसकेका हुन् त भन्ने जुन क्वेसन छ विभिन्न लगानीकर्ताहरूको, त्यो क्वेसनलाई आधार मानेर यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अब म तपाईहरुको ध्यान यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। आजको मेरो शीर्षक छ, नेपाल राष्ट्र बैंकको नयाँ नीति माइक्रो फाइनान्स कम्पनीहरूको लागि किन अति उत्तम छ? धेरै लगानीकर्ताहरूको बुझाइ गलत भएको हुनाले, स्पष्ट रूपमा बुझ्न नसकेको हुनाले माइक्रो फाइनान्स कम्पनीप्रति बजारमा एक प्रकारको नकारात्मक बुझाइ हाबी भएको देखिन्छ, जसका कारणले गर्दाखेरि अहिले बजारमा सेयर बजार बढेको बढै गर्दा पनि माइक्रो फाइनान्स कम्पनीमा चार्मिङ आउन सकिरहेको छैन। लगानीकर्ताहरूले राम्रोसँग अध्ययन नगरिकनै हल्लाको पछि लागेको कारणले माइक्रो फाइनान्स कम्पनीहरूप्रति चार्मिङ आउन नसकेको भन्ने मलाई लाग्दछ। तपाईहरूले यस्ता नकारात्मक कुराहरू मात्र बुझिराख्नु भएको छ, जस्तै राष्ट्र बैंकको नयाँ नीतिले के भनेको छ त भन्दा नगद लाभांश 30% भन्दा बढी वितरणमा रोक भनेर भनेको छ। अब नगद लाभांश 30% भन्दा बढी वितरणमा रोक भन्नुको अर्थ के हो त भन्दा नगद लाभांशलाई भन्दा बोनस सेयरलाई फोकस गर, बोनस सेयर बढी देऊ भन्न खोजेको। नेपालको सन्दर्भमा नेपाली लगानीकर्ताले नगद लाभांशलाई भन्दा पनि बोनस लाभांशलाई बढी रुचाएको पाइन्छ। जुन कम्पनीले बोनस धेरै दिन्छ त्यही कम्पनीको सेयरमा बढी चार्मिङ देखिएको हुन्छ। यसको अर्थ नगद लाभांश 30% भन्दा बढी दिन नपाउनु भनेको बोनस सेयर बढी देऊ भन्न खोजेको। यसबाट हामी आत्तिनुपर्ने कुनै पनि आधार छैन। दोस्रो नम्बरमा नयाँ नीतिले के भनेको छ त भन्दा हकप्रद सेयर जारीमा कडाई गर्ने भनेको छ। यसभन्दा अगाडि विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूले जथाभावी रूपमा हकप्रद सेयर निकालेर कमजोर माइक्रो फाइनान्स जसको विभिन्न इन्डिकेटरहरू कमजोर थिए तिनीहरूको सेयर मूल्य बजारमा तीव्र गतिमा बढेर धेरै लगानीकर्ताहरू फस्ने गरेको हामीले सुनेका छौँ, भोगेका छौँ। त्यसकारण यो मौद्रिक नीतिले अब कम्पनीहरूले हकप्रद सेयरलाई भन्दा पनि बोनस सेयरलाई बढी जोड दिने, जुन सबल र दक्ष योग्य कम्पनीहरू छन् तिनले बोनस सेयर मार्फत आफ्नो पेड अफ क्यापिटलमा वृद्धि गर्छन्। जसले बोनस सेयर दिन सक्दैन त्यसले हकप्रद होइन कि अरू कम्पनीहरूसँग मर्जमा गएर अथवा एक्विजिसन गरेर पुँजी वृद्धि गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको। हकप्रद सेयरमा कडाई गर्नु भनेको लगानीकर्ताको लागि अति राम्रो कुरा हो। अर्को लगानीकर्ताहरूले बुझेको नकारात्मक कुरा के छ भन्दा 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गर्यो राष्ट्र बैंकको नीतिले। अब त माइक्रो फाइनान्सहरूले कमाउन नसक्ने भए, कमाउन नसकेपछि रिटर्न राम्रो दिन सक्दैनन् भन्ने कुराको पनि चर्चा बजारमा चलेको छ। 15% अहिलेको यो विशेष विषम परिस्थितिमा, जुन परिस्थितिमा बैंकहरूले 1 डिजिटमा ब्याजदर झारिसके भने अब माइक्रो फाइनान्सले 15% लिन पाउनु भनेको अति राम्रो हो। अहिलेको अवस्थामा 15% ब्याज लिँदाखेरि माइक्रो फाइनान्सलाई कुनै पनि घाटा अहिलेको अवस्थामा हुँदैन भन्ने मलाई लाग्दछ। त्यसकारण ब्याजदर घट्यो भनेर पनि आत्तिनुपर्ने आवश्यकता छैन। वार्षिक 20% भन्दा बढी लाभांश नगद वा बोनस सेयर प्रस्ताव गर्ने संस्थाले ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा पैसा राख्नुपर्ने व्यवस्था भनेर राष्ट्र बैंकको नीतिले यो व्यवस्था पनि लागू गरेको छ। यसको अर्थ के हो त भन्दा 20% सम्म नगद तथा बोनस सेयर वितरण गर्ने कुनै पनि माइक्रो फाइनान्स कम्पनीले यो संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा कुनै पनि पैसा राख्नु पर्दैन। यदि कुनै कम्पनीले 20% भन्दा माथि बोनस सेयर अथवा नगद लाभांश दिन्छ भने त्यो बलियो कम्पनी हुन्छ, मजबुत कम्पनी हुन्छ। बलियो कम्पनीले संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा केही रकम छुटाउनु पर्ने हुन्छ। त्यो रकम छुटाउनु भनेको अझ माइक्रो फाइनान्स कम्पनी बलियो हुनु हो, मजबुत हुनु हो। त्यसकारण यसबाट पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। 20% सम्म बकाइदा उसले बोनस दिन सक्छ, कमजोरले पनि 20% सम्म बोनस दिन सक्छ। त्यसले कुनै प्रकारको कोषमा रकम राख्नु पर्दैन, बलियोले त दिन्छ।
अब म
तपाईहरुलाई अहिलेको अवस्थामा माइक्रो फाइनान्स कम्पनीको सेयरमा लगानी गर्न उचित समय छ कि छैन भन्ने बारेमा विभिन्न इन्डिकेटरहरू मार्फत जानकारी दिन गइराखेको छु। यो भिडियो ध्यान दिएर हेर्नुहोला। जस्तै म गुगल क्रोममा जान्छु। गुगल क्रोममा गएर यो मेरो लगानीको डाटा एनालाइटिक्स भन्ने एउटा इन्डिकेटर छ, जुन इन्डिकेटरमा यो एउटा फियर एन्ड ग्रिड मिटर भन्ने राखिएको छ। यो फियर एन्ड ग्रिड मिटरले के जनाउँछ त भन्दा एक्सट्रिम फियर भनेको ओभरसोल्ड हो, जुन बेला मार्केट क्र्यास भएको हुन्छ, मार्केट बियरिस चरणमा प्रवेश गरेको हुन्छ। यहाँदेखि यहाँसम्म मार्केट बियरिस चरणको अवस्थालाई जनाइन्छ भने यो ग्रे जुन कलर छ यो कलर भनेको न्युट्रल हो। यो न्युट्रलको अवस्थाभन्दा माइक्रो फाइनान्सको सेयर जस्ट अहिले ग्रिडमा प्रवेश गरेको छ, जबकि अन्य सेक्टरहरूको तपाईले हेर्नुहुन्छ भने जस्तै तपाईहरूले फाइनेन्सको सेक्टर हेर्नुहुन्छ भने यहाँनिर पुगेको छ। तपाईहरूले के बुझ्नुहोस् त भन्दा यो मिटर यहाँ पुग्न थाल्यो भने अब त्यो सेक्टरको सेयरमा करेक्सन आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। अब यो माइक्रो फाइनान्स यहाँनिर 100 निर पुग्न एक्सट्रिम ग्रिडको अन्तिम चरणमा पुग्न थालेको छ। त्यसै गरी तपाईहरूले हाइड्रो पावरमा हेर्नुहुन्छ भने हाइड्रो पावर पनि लगभग यहाँ पुगेर हिजोको मार्केटमा करेक्सन आएर यहाँ पुगेको छ। यहाँनिर पुगेपछि मार्केटमा करेक्सन आउँछ भन्ने बुझाउँछ यो मिटरले। त्यस्तै गरी अन्य सेक्टर पनि हेर्न सक्नुहुन्छ, तर माइक्रो फाइनेन्सको ग्रिड कहाँ छ त भन्दा जस्ट अहिले ग्रेबाट तपाईको न्युट्रलबाट ग्रिडमा प्रवेश गरेको छ। यसको अर्थ यो घडीबाट हामीले के बुझ्न सक्छौँ त भन्दा अहिलेको अवस्थामा माइक्रो फाइनेन्स कम्पनीको सेयरमा लगानी गर्न उचित छ, तर राम्रा र सक्षम सबल माइक्रो फाइनेन्स कम्पनीमा लगानी गर्नुहोस्। अब मैले तपाईहरुलाई यहाँबाट अर्को एउटा चार्ट मार्फत के देखाउन चाहन्छु भने जस्तै मैले यो नेप्सेको चार्ट खोलेको छु। नेप्सेको चार्टमा यहाँ माइक्रो फाइनेन्स सेक्टर मैले सिलेक्ट गरेको छु र डेमा म हेर्दैछु। तपाईहरुलाई थाहै छ स्टक एक्सचेन्जमा इन्डिकेटर मापन गर्ने टेक्निकल इन्डिकेटरको एउटा महत्त्वपूर्ण प्रमुख खम्बा भनेको RSI, relative strength index भनेर बुझिन्छ। धेरै लगानीकर्ताहरूले बुझ्नुभएको होला, नयाँ लगानीकर्ताले नबुझ्न पनि सक्नुहुन्छ। अब यो इन्डिकेटरले माइक्रो फाइनेन्सको अवस्था अहिलेको नेपालको सेयर बजारमा कहाँ छ, अहिले लगानी गर्ने अवस्था हो कि माइक्रो फाइनेन्समा अथवा माइक्रो फाइनेन्सको सेयर भएका लगानीकर्ताले बेच्नुपर्ने अवस्था हो भन्ने कुरा मैले यो इन्डेक्स मार्फत तपाईहरुलाई देखाउन चाहन्छु। तपाईहरुको यो इन्डेक्सले यहाँ के जनाउँछ त भन्दा RSI को इन्डेक्सले 0 देखि 100 हुन्छ यसको इन्डेक्स। 0 देखि 100 इन्डेक्समा यदि 40 देखि 80 को रेन्जमा इन्डेक्स छ भने त्यो अप ट्रेन्ड हो भनेर बुझ्नु पर्यो हामीले। त्यसपछि 60 देखि 80 मा छ भने त्यो स्ट्रङ अप ट्रेन्ड हो भनेर बुझ्नु पर्यो हामीले। त्यसपछि डाउन ट्रेन्ड हो भने 60 देखि 20, 20 देखि 60 लाई डाउन ट्रेन्ड बुझेर बुझ्छौँ। स्ट्रङ डाउन ट्रेन्ड भनेको 40 देखि 20 हो भने साइडवेज भनेको 40 देखि 60 हो। अहिले माइक्रो फाइनेन्स 51.38 RSI को रेन्जमा छ। यसभन्दा अगाडि जति बेला लकडाउन अगाडि नेपालको सेयर बजार एउटा माथिल्लो चरणमा पुगेको थियो, त्यति बेला यो माइक्रो फाइनेन्सको RSI लगभग 88 मा पुगेको देखिन्छ, 89 मा पुगेको देखिन्छ भने यता मार्केट चाहिँ यसको इन्डेक्स चाहिँ लगभग 2839 मा पुगेको देखिन्छ। त्यसपछि आएको यो कोभिडको कारणले भएको डाउनफलमा माइक्रो फाइनेन्सको RSI झरेर 33 सम्म आएको देखिन्छ। त्यस पछाडि उकालो लागेको यो RSI को रेखा हाइएस्ट चाहिँ 68 देखि 69 सम्म पुगेको र यहाँनिर चाहिँ 73 सम्म पुगेको देखिन्छ। त्यसभन्दा बाहेक अरू समयमा माइक्रो फाइनेन्सको यो RSI indicator साइडवेजमा 60-40 मा घुमेको देखिन्छ। 46 देखि 60, यस्तो अवस्थामा छ। यसबाट तपाईहरुले के बुझ्नुहोस् त भन्दा माइक्रो फाइनेन्स अहिले बुलिस ट्रेन्डमा प्रवेश गरेको छैन। जब यो रेखाले यो 60 भन्दा माथि क्रस गरेर माथि जान्छ भने त्यो स्ट्रङ बुलिसमा प्रवेश गर्यो भन्ने बुझिन्छ। अहिले हाम्रो यो माइक्रो फाइनेन्स इन्डेक्स साइडवेज मुभिङमा चलिराखेको छ। यस्तो अवस्थामा तपाईहरुले माइक्रो फाइनेन्सको कम्पनीको सेयरमा लगानी गर्न उचित हुन्छ। अहिले माइक्रो फाइनेन्स कम्पनीको सेयर बेच्ने बेला होइन, किन्ने बेला हो भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो आरएसआई इन्डिकेटबाट पनि त्यही देखिन्छ। जस्तै तपाईहरुले अरू सेक्टरको इन्डिकेटर हेर्नुभयो भने, जस्तै हाइड्रोको अथवा तपाईहरुले फाइनेन्सको हेर्नुभयो भने कस्तो देखिन्छ एकचोटि हेरौँ। जस्तै फाइनेन्स कम्पनीको यो आरएसआई इन्डिकेटर 60 भन्दा माथि कटेर अहिले कहाँ पुगेको छ भन्दा 86 मा पुगेको छ। अब यो करेक्सनमा आउँछ भन्ने देखिन्छ। यो आरएसआई को यो रेखाले यहाँभन्दा माथि पुगिसकेपछि 90 तिर पुगिसकेपछि कुनै पनि सेक्टरको कुनै पनि कम्पनीको करेक्सन आउन सक्छ भन्ने जनाउँछ यो रेखाले। त्यसकारण अहिलेको अवस्थामा माइक्रो फाइनेन्स कम्पनी बुलिस्टमा प्रवेश गरेको छैन, साइडवेजमा छ, 60-40 मा छ। यस्तो अवस्थामा हामीले माइक्रो फाइनेन्सका अति राम्रा टप 5 कम्पनीमा लगानी गर्न अति उचित हुन्छ। अब म तपाईहरुलाई टप 5 कम्पनी कस्ता छन् माइक्रो फाइनेन्समा भनेर, जस्तै एउटा कम्पनी छ छिमेकी विकास बैंक लिमिटेड, CBBL भनेर चिनिन्छ, लघुवित्त बैंकको। यो लघुवित्त बैंकको ग्रिड पनि अहिले जस्ट यो ग्रिड हरियोमा प्रवेश गरेको छ, ग्रिडमा प्रवेश गरेको छ यसको सुई। यसबाट हामी अहिले सेयर बेच्ने होइन, सेयर किन्ने अवस्थामा छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी यसको डिभिडेन्ड इतिहास हेर्नुहुन्छ भने अति राम्रो छ। गत वर्ष यसले 25 नगद र 19.89 बोनस, त्यसभन्दा अघिल्लो वर्ष 12.7 नगद 40 बोनस, त्योभन्दा अघिल्लो वर्ष 71-72 मा 12.7 नगद र 40 बोनस दिएर अत्यन्तै राम्रो डिभिडेन्ड इतिहास बोकेको छ यो छिमेकी लघुवित्त संस्थाले। त्यसै गरी तपाईहरुलाई अहिलेको अवस्थामा अत्यन्तै राम्रो बोनस दिइराखेको विगत वर्षमा र अहिले लगानी गर्ने अवसर रहेका विभिन्न टप 5 कम्पनीहरूको बारेमा म भन्न चाहन्छु। जस्तै अर्को स्वावलम्बन भन्ने एउटा कम्पनी छ, यसमा पनि तपाईहरुले अहिलेको अवस्थामा लगानी गर्न सक्नुहुन्छ। यसको ग्रिड पनि जस्ट हरियोमा प्रवेश गरेको छ। अब यसको डिभिडेन्ड इतिहास हेर्नुहुन्छ, इपिएस पनि यसको राम्रो छ, 44.95 छ। डिभिडेन्ड इतिहास हेर्नुहुन्छ भने पनि यसले विगतमा 14 क्यास 26 बोनस गत वर्ष, त्योभन्दा अघिल्लो 11 र 25 दिएको रहेछ, त्यसभन्दा अगाडि 11 नगद 20 दिएको रहेछ। यसरी तपाईहरुलाई म के रिफर गर्छु भने अहिलेको अवस्थामा राष्ट्र बैंकको मौद्रिक नीतिका कारणले हामी माइक्रो फाइनेन्स कम्पनीका सेयर लगानीकर्ताहरू आत्तिनुपर्ने अवस्था छैन। जोसँग सेयर छ होल्ड गर्नुहोस्, जसले माइक्रो फाइनेन्सको सेयर किन्ने विचार गर्नुभएको छ अहिले छ भने अहिले किन्ने ज्यादै उपयुक्त समय छ। किन भन्दा यो साइडवेजमा चलिराखेको छ, अप ट्रेन्डमा चलेको छैन, स्ट्रङ अप ट्रेन्डमा प्रवेश गरेको छैन। जति बेला त्यो आरएसआई को रेखा यहाँबाट कटेर माथि जान्छ, यो 60 भन्दा माथि जान्छ माइक्रो फाइनेन्सको आरएसआई, तब यो स्ट्रङ अप ट्रेन्डमा प्रवेश गर्दछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण अहिलेको अवस्थामा टप 5 माइक्रो फाइनेन्स, जसलाई म तपाईहरुलाई नामै दिन्छु, छिमेकी भयो, फरवार्ड भयो, स्वावलम्बन भयो, निर्धन भयो, डिप्रोक्स भयो, त्यस्तै गरी साना किसान भयो, त्यस्तै गरी नेसनल माइक्रो फाइनेन्स भयो, जनउत्थान सामुदायिक लघुवित्त भए, यस्ता माइक्रो फाइनेन्स कम्पनीको सेयरमा लगानी गर्नुहोस्। यिनीहरूले भविष्यमा अत्यन्तै उचित राम्रो बोनस तपाईहरुलाई रिटर्न दिनेछन् भन्ने मैले जानकारी गराउँदै यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण भिडियोहरू आफूले हेरिसकेपछि अरूले पनि सिकुन् भन्ने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनलाई भिडियोलाई सेयर गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला र यो भिडियोको तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला।